Brought to you by
Live On, the evening show at 6.
Hello guys, good evening and namaste, and you are watching Himalaya Television HD. This is Live On the Evening Show at 6 in association with Sunplay. So हामी आउने गर्छौँ तपाईँहरूको टेलिभिजन स्क्रिनमा 6 to 7 live every day, and आज भोलि चाहिँ हामीले अलिक स्पेसल एपिसोड्सहरू देखाइरहेका छौँ, bringing very amazing singers to our set. Yes, भोइसको special एपिसोड्सहरू हामी अन एयर गरिरहेका छौँ र at the same time please excuse my voice for a day. एकदम लङ टाइम म बिरामी भएँ, त्यही भएर अन एयर पनि आउन पाइरहेको थिइनँ। So we have a very amazing guest right here today, Prithvi खनालजीलाई स्वागत गरौँ, who is one of the contestant of Voice of Nepal season 2. Hello, नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर, आराम छु।
अब तपाईँलाई के छ भनेर सोध्नुभन्दा एउटा गीतबाट कार्यक्रमको सुरुवात गरौँ न भन्दा कस्तो होला?
ठिकै छ। कुन गीतबाट सुरु गरौँ?
Any song you would like to sing for us,
Raju दाईको गीतबाट सुरु गर्छु।
please.
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको,
Oh my God.
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। धन्यवाद।
Oh my God, त्यो एउटा इमोजी थियो होइन, ला रङ परेछ, तपाईँसँग छ जस्तो छ, बट अमेजिङ है। मसँग त्यो भएको भए म त्यो देखाउन एकदम इच्छुक हुन्थेँ।
एक्सचेन्ज गर्दा हुन्छ नि, एक्सचेन्ज गर्दा हुन्छ।
Thank you so much, यस्तो मिठो गीत गाउनुभयो।
Welcome,
साँच्चीकै एउटा आवाज भन्ने चिज विदिनबाटै आउनुपर्छ है, त्यो इम्प्रोभाइज गर्ने अर एल्स एउटा प्र्याक्टिस गर्ने, रियाज गर्ने भन्छ क्यारे अझ सिङ्गिङ टर्ममा त मलाई त्यति धेरै नलेज छैन, बट विदिनबाट नआएसम्म कोही मान्छे सिङ्गर हुन सक्दैन।
welcome. हजुर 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 हजुर, डेफिनेटली।
सो तपाईँले त अब कतिजनालाई घुमाउनु भयो होइन, अब there are people जसले चाहिँ चारैजनालाई पनि घुमाउनु भएको छ, उहाँहरूसँग अब it's a competition नि त, जे भए पनि आफ्टर अल डर लागिरहेको छ नेक्स्ट राउन्डको लागि?
हजुर हजुर। छैन छैन।
छँदै छैन, अलिकति पनि छैन?
अह
What a confident, oh my God. So तपाईँको भोइस अहिले भर्खर मैले यसरी प्रत्यक्ष सुन्न पाएँ नि त स्टुडियो 1 to 1, अब अभियसली युट्युबमा हेरेको थिएँ अनेस्टली भन्नुपर्दा, अनि यो जुन कन्फिडेन्ट तपाईँमा छ त्यसले त आधा लडाइँ त जितिसक्यो जस्तो लाग्यो।
हजुर, thank you. हजुर, होइन, त्यसलाई त्यो रूपले नलिउँ न, किनकि जित हार भन्ने फरक कुरा हो, तर ठुलो कुरा चाहिँ के हो भन्दाखेरि सिकाइको कुरा हो, सिक्नुपर्छ भन्ने कुरा हो। अब नेपालमा एक त साङ्गीतिक क्षेत्रमा त्यस्तो संस्कार भन्ने कुरा छैन। हाम्रो बुवा आमाहरूले आफ्नो छोराछोरी डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् भन्ने सोच्छन्, तर हाम्रो आमा बुवाहरूले आफ्नो छोरो सिङ्गर बनिदिए हुन्थ्यो भनेर कसैले पनि त्यो कुरा सोच्दैन नि त, किनकि हामीमा त्यो संस्कारको विकास भएको पनि छैन नि त। त्यो हिसाबले त्यो अवस्था हो। तर कस्तो भन्दाखेरि हार जितलाई चाहिँ म अन्य कुरामा राखेर हेर्न चाहन्छु, किनकि हामीले लाइफमा जे गर्छौँ त्यसलाई चाहिँ एकदम मनबाट गर्नुपर्छ कि मनबाट गऱ्यो भने आनन्द आउँछ। म बाई बर्थ मसँग केही ट्यालेन्ट थियो होला, मसँग केही प्रतिभा थियो होला, मैले त्यसलाई चाहिँ प्रस्फुटन गर्ने मञ्च कहाँ पाएँ भन्दाखेरि त द भोइसको मञ्च छ नि, त्यो मञ्चमा पाएँ। The voice भनेको एउटा म चाहिँ कम्पिटिसनको रूपमा हेर्दैन, द भोइसलाई म एउटा युनिभर्सिटीको रूपमा हेर्छु होइन।
Wow.
त्यहाँ गएर म केही सिकिरहेको छु, पढिरहेको छु। अब नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ 50औँ वर्ष बिताउनुभएका दिग्गज हाम्रो दिप सर हुनुहुन्छ, राजु लामा सर, आस्था म्याम, अनि त्यस पछाडि प्रमोद सर, सबैजना आफ्नो हिसाबमा आफ्नो क्षेत्रमा आफ्नो जनरमा उहाँहरू एक्सपर्ट हुनुहुन्छ नि त। त्यहाँ गएर मैले केही कुरा सिक्न पाउँछु नि त।
जित हार भनेको फरक कुरा हो, म त्यहाँ गएर सिक्छु।
What a positivity, what a positivity you have, होइन?
हजुर
अब यही पोजिटिभिटीले यहाँसम्म आउनुभयो, अगाडि पनि जानुहुन्छ होला पक्कै पनि। हाम्रो एकदम अग्रिम शुभकामना यहाँलाई।
हजुर, धन्यवाद।
र अब जुन कोचलाई तपाईँले चुज गर्नुभयो नि, दुईजना घुम्नु भएको थियो, एकजनालाई चुज गर्नुभयो, उहाँलाई नै चाहिँ किन चुज गर्नुभयो?
हजुर हजुर,
Why not another one?
होइन यस्तो छ, यो कुरालाई चाहिँ यसरी बुझ्नुपर्छ। दीप सर नेपाली साङ्गीतिक क्षेत्रका एकजना महापुरुष, लेजेन्ड भनौँ। राजु सर पनि भर्सटाइल हुनुहुन्छ होइन। अब मैले उहाँकै गीतबाट सुरु गरेँ। मेरो फर्स्ट स्टेज सो त दीप सरकै गीतबाट हो। अनि स्कुल पढ्दाखेरि प्रायः म राजु लामा सरको गीतहरू चाहिँ प्रायः स्टेजमा चाहिँ पर्फर्म गर्थेँ। अनि त्यस पछाडि प्रमोद सर आफैमा मल्टी ट्यालेन्टेड हुनुहुन्छ, उहाँ पनि साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हुनुहुन्थ्यो कुनै जमानामा, त्यस पछाडि म्युजिक फिल्डमा लाग्नुभयो।
Yeah, right.
हेर्नुहोस् त, हामीले चाहिँ लिनुपर्ने कुराहरू कति छ नि। अनि आस्था म्यामको त स्टेज पर्फर्मेन्स हेर्ने हो भने त्यो छुट्टै बेग्लै आनन्द आउँछ कि उहाँभित्र भएको त्यो इनर्जी हुन्छ नि, त्यो इनर्जी आफूले लिनलाई मन लाग्छ। त्यो भएको हिसाबले चाहिँ कस्तो हुन्छ भने चारैजनासँग भएको कुराहरू मसँग भइदियो भने म कहाँ पुग्छु त जस्तो फिल हुन्छ। र दीप सरलाई नै पर्टिकुलरली चुज गर्नुपर्ने कारण के भन्दाखेरि ओल्ड is gold भनिन्छ, केही छ दीप सरसँग।
ओके, सो लास्ट टाइमको विनिङ कोचसँग तपाईँले सिक्दै हुनुहुन्छ होइन, अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
हामी अझै कुरा गर्नेछौँ, तर त्योभन्दा पहिला let's go for very first musical as well as commercial break. I shall be right back, don't go anywhere.
Brought to you by.
Live on the evening show at 6.
Alright, welcome back, and I'm in conversation with a very amazing personality right next to me. So, Prithviji, मैले चाहिँ अब गीत सङ्गीत भनेर चाहिँ एकदम नजिकबाट देखेर हुर्किने चाहिँ एकदम धेरै मौका पाएँ।
हजुर,
अनि अब अहिले पनि हामीले अफ इयर जे कुराकानी गरिरहेछौँ गीत सङ्गीतको बारेमा, तपाईँ अब सिक्नु भएको मान्छे, बुझ्नु भएको मान्छेले केही कुरा मसँग सेयर गर्दै हुनुहुन्छ होइन। बट गीत सङ्गीत चाहिँ के हो, सङ्गीत भनेर केलाई बुझ्नुहुन्छ तपाईँले चाहिँ? अब गाउने मान्छे र देख्ने मान्छेले डिफ्रेन्स फिल गर्ने के हो सङ्गीत भन्ने कुरामा?
सङ्गीत हरेक कुरामा सङ्गीत छ नि त। अहिले हामी बोलिरहेको छौँ, यहाँबाट नि एउटा धुन निक्लिरहेछ, त्यो सङ्गीत।
हजुर, ओके।
सिम्पली बुझौँ सबै कुरालाई, त्यो धेरै कम्प्लिकेटेड बनाउन नखोजौँ सबै कुरालाई। सङ्गीत भनेको मान्छेको जीवनमा एउटा पोजिटिभली सुख अथवा दुःख जहाँ पनि हुन्छ नि, त्यो बेला चाहिन्छ। मर्दाखेरि हामीलाई जलाइन्छ नि जुन चितामा, त्यहाँबाट पनि एउटा आवाज निक्लिरहन्छ, त्यो पनि एउटा सङ्गीत हो। त्यसले कुनै कुरालाई जनाउला। पानी बगिरहेको हुन्छ खोलामा, त्यहाँबाट पनि सङ्गीत निक्लिन्छ, त्यसले पनि केही कुरालाई डिनोट गर्छ। इन्टर रिलेटेड भएर हेर्दाखेरि यसको डेप्थमा जाँदाखेरि धेरै छ, भास्ट छ, हामीले बुझ्नै सक्दैनौँ।
हजुर, त्यही त।
म त सानो मान्छे हुँ नि त, भर्खर सिक्दैछु।
तपाईँले अहिले बोल्दाखेरि तपाईँको हातको घडी हल्लिरहेको छ, त्यहाँबाट नि म्युजिक निस्किरहेको छ, जुन चाहिँ अब एउटा केही भनिरहेको जस्तो कहिलेकाहीँ त्यो फिल हुन्छ नि, केही कुरा यस्तो बज्दाखेरि यो म्युजिक चाहिँ मैले यहाँ सुनेको थिएँ कि भने त we can connect कता कता एज अ लिसनर होइन।
हजुर, अभियसली। हजुर हजुर हजुर
अब त्यो तपाईँहरूले त गाउने, एउटा साधना गर्ने, प्र्याक्टिस गर्ने मान्छेले चाहिँ अझ डेप्थमा बुझ्नुहुन्छ होला।
हजुर। डेप्थमा भन्नुपर्दाखेरि सङ्गीत भनेको एउटा अनुशासन हो, एउटा साधना हो। जुनसुकै चिजमा जहाँ पनि हामी अघि बढ्नको निम्ति अनुशासन चाहिन्छ र त्यो अनुशासित भएर अगाडि बढ्नको निम्ति धेरै तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ।
हजुर, त्यही त। अब तपाईँले यो अनुशासन चाहिँ आफ्नो जीवनमा कहिलेदेखि सुरु गर्नुभयो त? You remember first time?
यो मेरो साङ्गीतिक यात्राको कुरा गर्दाखेरि परिवारमा एउटा साङ्गीतिक माहौल पनि हो। मेरो दिदी सङ्गीतको विद्यार्थी हुनुहुन्थ्यो, दाइले पनि सङ्गीतको साधना गरेर एकजना विद्यार्थी हुनुहुन्थ्यो। अनफर्चुनेटली उहाँहरूले त्यो क्षेत्रमा लाग्न सक्नु भएन। अनि त्यस पछाडि त्यही गुण चाहिँ मतिर चाहिँ सरेको हो कि जस्तो फिल हुन्छ। मेरो फर्स्ट स्टेज सोको कुरा गर्ने हो भने सायद म 9 क्लास पढ्थेँ, त्यो बेला मैले फर्स्ट स्टेज सोमा चाहिँ पर्फर्म गरेको थिएँ। म त्यतिखेर 9 क्लास हुँदाखेरि जस एकदम म बच्चादेखि चकचके टाइपको थिएँ। अनि त्यस पछाडि त्यो बेलामा चाहिँ जस नाटकहरू लेख्ने, स्टेज पर्फर्मेन्स गर्ने म एकदम एक्टिभ थिएँ। अनि नाटकको स्क्रिप्ट लेख्थेँ। हाम्रो एउटा सानो क्लब थियो त्यतिखेर, सर्टेन साथीहरू थियौँ, नाटकको स्क्रिप्ट लेख्थेँ, डिरेक्सन गर्थेँ, आफै पनि त्यसमा चाहिँ प्ले गर्थेँ, कुनै भूमिकामा कुनै रोल के हुन्छ।
बाफ्रे, तपाईँ त निकै भर्सटाइल हुनुहुँदो रहेछ, एक्टिङ पनि आउँदो रहेछ।
हजुर त्यो
अघि हामी ग्रिन रुममा पनि जे गरिरहेको थियौँ त्यति बेला नि you did really well होइन।
हजुर गर्छु।
अब कसैलाई त त्यो क्यामेरा फ्रेन्डली नेचरै हुँदैन, अनि कति कुराहरू रिपिटेडली गर्न रिक्वेस्ट गर्नुपर्छ, but you did it so well भनेपछि के के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर
गाउनुहुन्छ, तपाईँ एक्टिङ गर्नुहुन्छ, लेख्नुहुन्छ भन्नुभयो, स्क्रिप्ट लेख्नुहुन्छ भन्नुभयो, एन्ड अब बिसाइड अल this things अब तपाईँको प्रोफेसन फेरि आफ्नो ठाउँमा छुट्टै छ होइन।
हजुर हजुर।
अनि प्रोफेसनली चाहिँ कसरी लाग्नुभयो कि अब तपाईँले पनि सङ्गीतमा, म्युजिकमा, नेपाली इन्डस्ट्रीमा फ्युचर छैन भनेर देख्नु भएको थियो कि त्यो टाइममा, अर एल्स तपाईँको के कुन हिसाबले चाहिँ तपाईँलाई आफ्नो पेसातर्फ तान्यो?
होइन, यस्तो छ, सङ्गीत भन्ने कुरा मान्छेलाई एउटा बाँच्ने आधार हो सङ्गीत, म त्यसरी बुझ्छु। सङ्गीत भनेको साधना, अघि भनिसकेँ, बाँच्ने आधार हो। सङ्गीत भएन भने त सोच्नु न संसार कस्तो हुन्थ्यो होला। कुनै अब मानौँ कल्पना गरौँ, एउटा ठुलो खोला छ, बगिरहेको खोला छ, त्यसको वरिपरि जङ्गल छ, अनि त्यहाँ चराचुरुङ्गीहरू कराइरहेको सुन्दाखेरि कति आनन्द आउँछ नि, होइन?
We seek for those moments and go for trekking, नेचरको क्लोज जान हामी कति टाइम इन्भेस्ट गर्छौँ, कामबाट छुट्टी लिन्छौँ त्यस्तो त्यस्तो कुराहरूसँग नजिक पुग्न।
हजुर हजुर हजुर
सो अभियसली अब तपाईँले त त्यो सब कुराहरूलाई साङ्गीतिक रूपमा फिल गर्न सक्नुहुन्छ होइन, but as a listener, as a general public जसले अहिले भोइस हेरिराख्नु भएको छ र जसलाई यहाँहरू सबैजना कन्टेस्टेन्टहरू पनि एज अ जेनरल पब्लिकबाटै त्यो स्टेजमा पुग्नुभयो and now you all are known as singer.
हजुर हजुर।
So कतिको होला नि त यस्तै प्रतिभा, यस्तो ट्यालेन्ट जुन चाहिँ लुकेर बसिरहेको छ जो।
प्रतिभालाई चाहिँ लुकाउनु हुन्न, प्रतिभालाई लिएर आउनुपर्छ।
एक्ज्याक्टली।
म एउटा प्रोफेसनमा छु, इन्जिनियरिङ मैले पढेँ, म आर्किटेक्चरको स्टुडेन्ट हुँ, प्रोफेसन वाइज म राष्ट्र सेवामा छु, त्यो फरक कुरा हो। मान्छेले चाहिँ पोजिटिभ मोटिभेसन लिएर हिँड्नुपर्छ। मलाई त कहिलेकाहीँ लाग्छ लियोनार्दो दा भिन्ची जस्तो हुन पाएँ, होइन? मसँग त दुई तिनवटा मात्रै चिजहरू होला, त्यो पनि कम्प्लिट भइसकेको छैन, सिक्दैछु, लर्निङ फेजमै छु।
हजुर।
जिन्दगी त धेरै लामो छ, सिक्दै सिक्दै हामी म्याच्योर्ड हुँदै आफूले आफूलाई ए मैले विगतमा यस्तो गल्ती गरेको रहेछु, अब त्यसलाई सुधार्दै म यस्तो बन्छु भन्ने त्यो लिने कुराहरू हुन्। कहिलेकाहीँ ती महापुरुषहरूको जीवनी पढ्दा हेर्दा आफूलाई कस्तो जेलसी फिल भएर आउँछ कि मसँग त धेरै कुरा छैन, दुई तिनवटा कुराहरू मात्र छ, अझ योभन्दा चाहिँ बेटर कसरी बनाउने, अनि त्यस पछाडि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देशको लागि चाहिँ केही दिन सकिन्छ कि, त्यस्तो कुरा फिल आउँछ। अनि त्यस पछाडि
यो कुरामा I should say that you are extremely lucky. अघि तपाईँले भन्नुभयो नि तपाईँको दाइ दिदीहरू फ्यामिली इन्भाइरोमेन्टमा सबैजना गाउनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ।
हजुर
मेरो फ्यामिलीमा 3 पुस्ता त्यस्तै छ, बट मलाई हेरिडिटीको एचले पनि टच गरेन, बट स्टिल अब के गर्ने, लाइफ गोज अन होइन।
हजुर
Will talk more about this है, अझै रमाइलो भइरहेछ तपाईँसँग कन्भर्सेसन गर्न। But before that let's go for a very short commercial break and don't miss this guys, we are having a very interesting conversation. अनि ब्रेकपछि उहाँलाई फेरि गीत गाउन लाउने नै छौँ, so don't go anywhere.
Brought to you by.
Live on the evening show at 6.
Okay, welcome back and yes, in conversation with Prithvi Khanal, जो चाहिँ भोइसको वान अफ the contestant हुनुहुन्छ। एन्ड अब अघि तपाईँलाई मैले एउटा प्रश्न गरेको थिएँ, जुन कुरा चाहिँ त्यो कन्टिन्यू हुँदा हुँदा सङ्गीत एउटा फ्लोमा बग्यो जस्तो हाम्रो क्वेसनको एन्सर पनि एउटा फ्लोमा बग्यो होइन। तपाईँको प्रोफेसन एकतिर, अनि त्यो प्रोफेसनमा बाँधिएर अब तपाईँको जुन प्रोफेसनमा तपाईँ हुनुहुन्छ टफ हुन्छ नि त त्यो काम त अभियसली देख्नेलाई टफ हुन्छ, झन् गर्नेको लागि त कति टफ हुन्छ होला, त्यो त हामीले इमेजिन मात्र गर्न सक्छौँ।
हजुर हजुर
सो त्यो पेसामा बाँधिएर पनि सङ्गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ, आफ्नो एउटा हबीलाई, आफ्नो एउटा ट्यालेन्टलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यो कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँले ब्यालेन्सको वेमा?
हजुर। कस्तो हो नि, ठुलो कुरा भनेको मान्छेको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भयो भने हामीले सोचेको कुराहरू सम्पूर्ण पुरा हुन्छ। अनि इच्छा शक्ति भइसके पछाडि एउटा दृढ सङ्कल्प चाहिन्छ। सङ्गीतले मलाई जिन्दगीमा कहिलेकाहीँ खुसी हुँदा साथ दियो होला, कहिले दुःख हुँदाखेरि अब कोही पनि साथी थिएन, मनको कुरा सेयर गर्न खोज्दाखेरि साथी थिएन, त्यो बेला साथ दियो होला होइन। यसलाई कस्तो भन्दाखेरि हामी सबै कुरा सङ्गीतमा जोडेका छौँ। मैले साधना, म त्यस्तो विधि सङ्गीतको ठुलो स्टुडेन्ट त होइन, मैले आजसम्म त्यस्तो कोही पनि कुनै म्युजिकल इन्स्टिट्युटमा गएर मैले त्यस्तो क्लास लिएको छैन।
मलाई सबैको मोटिभेसन, साथ सहयोगले त राम्रो गाउँछस्, त राम्रो गाउँछस् भनेर साथीहरूले, परिवारले त्यसरी सपोर्ट गर्नुभएको हिसाबले चाहिँ यहाँ छु। प्रोफेसनको हिसाबमा प्रोफेसन भन्ने फरक कुरा हो र आफूले गर्न सक्छु भन्ने कुरा चाहिँ ठुलो इच्छा शक्ति हुनुपर्छ। प्रोफेसन वाइज मलाई मेरो पनि एउटा रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ, र कस्तो भने गर्नुपर्छ मैले, के को लागि त, आफ्नो लागि। मेरो कम्पिटिसन, कुनै कुराको कम्पिटिसन भनेको म आफ्नै लागि हो। अहिले जमाना धेरै फास्ट छ नि त, के गर्ने त, केही देखाउन त अरूभन्दा आफूभित्र भएको प्रतिभालाई त लुकाउनु भएन। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने, यही क्वेसनको सन्दर्भमा अन्तिममा के भन्न चाहन्छु भने, ठुलो कुरा इच्छा शक्ति हो। प्रोफेसन त्यो अन्य कुराहरू भने त बहाना मात्र हो। आफूमा इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति भइसकेपछि आफ्नो सपनालाई पुरा गर्नको निम्ति संसारको कुनै पनि शक्तिले कहिले पनि रोक्न सक्दैन। म चाहिँ त्यसरी लिन्छु।
Definitely, there is the will, there is definitely the way, होइन? अब तपाईँले यसरी साइमल्टेनियसली लगेको देख्दा त धेरैको लागि अब तपाईँ इन्सपिरेसनै हुनुहुन्छ।
हजुर हजुर हजुर, त गाह्रो त हुन्छ, गाह्रो त हुन्छ, तर कस्तो भने हाम्रो शरीर, ल शरीरकै एक्जाम्पल लिएर हेरौँ, खाट भयो भने सुतिरहनु मात्र मन लाग्छ नि त। मान्छेले बिगार्ने भने अल्छीपनाले नै त हो नि, होइन? मैले गर्छु हजुर, कस्तो भने अभियसली, तर कस्तो भने मलाई मेरो पेट लागिरहेको छ, मैले पेटलाई घटाउनु छ भने त बिहान उठेर दौडिनु पर्यो, साधना गर्नुपर्छ।
I can completely relate that. खाट भयो भने सुतिराख्न मन लाग्ने अभियस हो सबै कुरा। It's all about how mind function.
हाम्रो थट्स हो सबै कुरा।
Yeah.
म एपिएफमा जोइन हुनुभन्दा अगाडि अल्छी नै थिएँ, सुतिरहनु मन लाग्थ्यो।
Okay, so त्यो फर्मुला चाहिँ कसरी प्रयोग गर्ने, अल्छी हुनबाट आउट चाहिँ कसरी आउने भनेर त्यो कुरा चाहिँ प्लिज मलाई सिकाउनु होला अफ एयर।
आफ्नो अनि ठुलो कुरा भनेको इच्छा शक्ति, म गर्छु भनेपछि गर्छु। चाहिने कुरामा चाहिँ जिद्दीपना गर्नुपर्छ, घमण्ड गर्नुपर्छ, र हामीले नचाहिने कुरामा कहिले पनि घमण्ड गर्नु, जुन कुराले आफूलाई राम्रो हुन्छ, अरू सबैलाई राम्रो हुन्छ भने त्यस्तो कुराहरूमा घमण्ड गर्दाखेरि ठिक हुन्छ।
हजुर हजुर, ओके, या एक्ज्याक्टली। अनि तपाईँ भोइस अफ नेपालमा आएर तपाईँले स्टेजमा गीत गाएर हामी सबैको लागि एकदम राम्रो भइरहेछ।
कहिलेकाहीँ भनिन्छ नि।
कतिले त दोहोऱ्याइतिर हेरिरहेछन् होला तपाईँले गाएको एपिसोडहरू, होइन?
हजुर, thank you. हजुर हजुर
अनि अब यो हामी the evening so at 6मा पनि गइरहेको छौँ अहिले लाइभ। अब यो रिपिट एपिसोडहरू पनि तपाईँले अघि जुन मिठासले त्यो गीत प्रस्तुत गर्नुभयो त्यो पनि मान्छेले दोहोऱ्याइतिर हेर्नेछन् भन्ने हामी एकदम विश्वास राख्छौँ। अहिलेको लागि let's go for another break and we'll talk more about Voice of Nepal season 2 and obviously music, so don't go anywhere.
Brought to you by.
Live on the Evening Show at 6.
Okay, welcome back. अब यस्तो मिठो गफ गर्दा गर्दै होइन, मिठो म्युजिक सुन्दा सुन्दै हामी त अलमोस्ट एट the and आइसकेछौँ। अब when clock strikes near to 7, यो फ्राइडेको टाइम चाहिँ अर एल्स कुनै पनि दिन म अनियर हुन्छु, त्यो टाइम चाहिँ मलाई एकदम बोर लाग्छ ला अब सो सक्यो भनेर।
हजुर,
सो हामी एउटा गेम खेलाउँछौँ, whoever comes to Evening Show at 6।
हुन्छ,
यो चाहिँ तपाईँको हातमा जुन यो क्यु कार्ड छ नि हाम्रो, त्यो चाहिँ तपाईँले फ्लिप गर्नु पऱ्यो पर्फेक्टली है, यसरी यसरी के, लाइक विदाउट अ ब्रेक।
हजुर हजुर, कोसिस गर्छु।
हुन त म पनि त्यस्तो पर्फेक्ट त होइन, बट प्र्याक्टिस भइसक्यो। So one try.
हजुर, पहिला हजुरले गर्नुहोस् न। ए, यस्तो गर्ने, सिम्पल छ त।
हजुर, तर अलिक फास्ट हुनु पऱ्यो, फास्टेस्ट छ।
ए ओके, वान, सँगै गरौँ।
Okay, 1 2 3.
1 2 3।
Okay, we did well actually. ल हाई फाइभ त्यही कुरामा। एक्चुली यो चाहिँ गर्न एकदम रमाइलो पनि हुन्छ एन्ड प्लस अब Live on the Evening Show at 6मा जो आउनुहुन्छ हामी चाहिँ यो चाहिँ काम गराउँछौँ। Thank you so much for being here and all the best for upcoming rounds है।
हजुर, धन्यवाद धन्यवाद।
ओके, यो क्यामरामा हेरेर हामी सँगै सबै पब्लिक सबै भ्युवर्सहरूलाई thank you so much for watching Live on the Evening Show at 6 in association with Sunplay. This is your Sawani Khanal along with Prithvi Khanal signing off. Bye.
Brought to you by.
Live on the Evening Show at 6.